हामी चाहिँ अहिले काठमाडौँ थानकोट कट्यौँ। आज हामी जाँदैछौँ काठमाडौँभन्दा बाहिर गुल्मी।
गुल्मीको अर्बेनी भन्ने ठाउँ, कालीगण्डकी गाउँपालिका
गुल्मी म त्यहाँ आउँछु। अब हामी थानकोट कटिसक्यौँ, त्रिभुवन पार्क कट्न लाग्यो र अहिले हामी जान लाग्यो चाहिँ गुल्मीको अर्बेनी।
अर्बेनी
पछाडि अर्बेनी भनेर भन्दै हुनुहुन्छ हाम्रो शिवहरि बैरागी दाई, समानुपातिकमा परेको के अरे पार्टीलाई सहयोग गरेको
पार्टीलाई सहयोग गरेर
समानुपातिकमा पऱ्यो।
समानुपातिकमा परेको। यतापट्टि विनोद परियार झुले,
हेलो नमस्ते।
यतापट्टि
कमल
ए कमल पो रहेछ हाम्रो उहाँ क्यामेराम्यान पनि हुनुहुन्छ र अब यहाँ ड्राइभ गर्दै हुनुहुन्छ
नमस्ते, म
इन्द्रदोङ लामा खम्बे।
अर्क्यालदारको खम्बे।
खम्बे
आज हामी गुल्मी जाने क्रममा छौँ।
थानकोट कट्यो।
थानकोट कट्यो।
हिमाखेल आइपुग्यो।
अब हजुरहरूलाई हामी बाटोको सम्पूर्ण
थानकोट आइयो।
हिमाखेल
दृश्यहरू देखाउनेछौँ ठाउँ ठाउँको। हस्, धन्यवाद।
हस्, गुल्मीको के अरे अर्बेनीमा
अर्बेनी, कालीगण्डकी गाउँपालिकाको अर्बेनी।
काली गण्डकी गाउँपालिकाको अर्बेनी भन्ने ठाउँमा धेरै दुखी पीडितहरू त्यहाँ हुनुहुन्छ अरे, त्यही भएर उहाँहरूलाई भेट्न जाँदैछौँ। सहयोग स्वरूप मायाको चिनो, मायाको कोसेली लिएर। योपालि उता नि अलिअलि खोल्या छ भनेर हामीले यहाँबाट सामान लगेका छैनौँ, उतै लिन्छौँ होइन विनोद,
हो, उतै।
उतै लिन्छौँ। अस्ति अस्ति चाहिँ बन्द हुने भएर म बाहिर जाँदा चाहिँ जहिले पनि काठमाडौँबाटै लिएर जान्थेँ, तर गाडी भाडा एक्स्ट्रा लाग्थ्यो त्यो बेला। यो पालि चाहिँ छैन हो नि, त्यो गाडीको भाडा, त्यो ड्राइभरको खर्च होइन,
हो।
सब खम्बेलाई दिने,
पेट्रोल खमेला दिन्छ।
खलासीको खर्च चाहिँ विनोद परियारलाई।
ड्राइभर खलासी उनीहरू।
साउको भत्ता तपाईँ र मैले
मामाले चाहिँ बिहानदेखि मैले आजको स्पोन्सर गर्छु भन्नुभएको छ।
ए
यो त सम्झिनी पाइन्छ
के भन्नु खै, अब खसीको मासु सासु पनि अर्डर गरिसक्नुभयो।
हो, कुन ठाउँ हो?
नौ विषय
9 विषयमा नजिकै।
ए नौ विषयमा तर चाँडै हुन्छ नि त अहिले, 7 बजे
होइन, अलिकति बिहान खाएर पो दिनभरि रमाइलो लिने त।
हो र?
ठन्डै बिहान
हाम्रो मामा उहाँको पनि मामा हुनुहुँदो रहेछ नौ विषयमा।
ए हो र,
उहाँले मामालाई फोन गरेर पहिल्यै भनिसक्नुभयो।
मेरो बुढीको मामा
त्यसो भए के हजुरबाबा मामा?
मामा हजुरबाउले टक्क खसीको लिएर आएर फ्राई गर्दै हुनुहुन्छ।
ए
फोनमा अर्डर भइसक्यो। हामी ठाउँ ठाउँमा फेरि यसरी नै रमाइलो गर्दै जाने हो।
भन्नाले हामी बिहान बिहानै खसीको मासु खाएर जान्छौँ
खाली पेटमै।
स्पोन्सर बाई शिवहरि नेपाल बैरागी मामा
खाली पेटमा।
विनोद परियारको गाउँ जाने।
ए सहयोग गरेको समानुपातिकमा पऱ्यो भने उहाँले हामीलाई खसीको मासु बिहान बिहानै खुवाउने हुनुभयो।
पक्षमा हुनुहुन्छ मामा।
अहिले त्यही सम्झिरहेको, त्यहाँ गएपछि भटमास मात्र नि पर्न सक्छ।
अहिले बिहान बिहानै किन भनिरहेको छु, अहिले भर्खर 6 बज्यो बिहानको 6 ए 7 बजिसक्यो, म घडी नै रहेन, बिहानको 7 बजिसक्यो भर्खर,
अहिले 7 बज्यो, 8 बजी पुग्छ यो गाडीको चलाइले
कुदाइले कुद्ने तरिकाले
8 बजी चाँडै नै पुग्छ।
कुदाइले।
ए हो है,
कुद्दैन त।
यो उकालो तान्दैन हेरिराख्नु, अनि कसरी स्याङ्जा र गुल्मी पुग्छ भन्ने कुरो त्यहाँबाट फोटो खिचेर मगाउनु पऱ्यो, अनि त्यहाँ मिलाउनु पऱ्यो, अनि ट्याक्क फेरि चाहिँ गल्छीतिरै
मेरो काली ए रात बाँड्दा बाँड्दा बिग्रियो, खम्बे पनि त्यस्तो होला जस्तो।
त्यस्तो त्यस्तो।
काली चाहिँ अहिले हस्पिटलमा छ, कलङ्कीको वर्कसप कालीको हस्पिटल। त्यहाँको कालीको विशेष डक्टरले कालीको अपरेसन गरिरहेछ आजकल, किनभने यो लकडाउनको बेलामा 50 दिनभन्दा बढी कालीले हरेक दिन 4-5 खेप गर्थ्यो, हजारौँ किलो बोकेर। इन्जिनमा साह्रै मार परेछ। त्यसमाथि काठमाडौँ बाहिर पनि धेरै ठाउँमा गइयो, धादिङ, मकवानपुर, चितवन, बारा, पर्सा, सिन्धुपाल्चोक चाहिँ गएको छैन म, पर्सिनी कोर्सीतिर जाँदैछु।
सिन्धुपाल्चोक।
अनि काली अहिले बिरामी छ,
ओहो, सु त कस्तो लागेको आज त।
लागिरहेछ, बिहान बिहानै छ भनेर यसो थाहा हुन्छ,
लौ लौ, देख्दैन त के हो?
बाटै छैन त।
अब यो बेला टिस्टुङ पालुङमा उता उता बाटो नदेखे भनेर कहाँ उल्टो नहाल्नुहोस् न, उताबाट हाल्नुहोस्,
तर यो डाँडो कटेपछि जान्छ। हामी अहिले नागढुङ्गा आइपुगेका छौँ, नागढुङ्गा चौकी।
कता उता? अब बाटो यो छ, कहाँ उता हाल्ने मामा?
त्यही त
मामा के भन्छ के भन्छ,
आउने जाने यताबाट।
कहाँ आउनु जाने हो?
प्रहरीहरूले रोक्नुभयो।
हामी नागढुङ्गा क्रस गऱ्यौँ।
11 5 76 दिनुभयो त।
त्यो 11 2 15ले 6 वर्ष भयो, 7 वर्ष भयो, मलाई अहिलेसम्म दुःख दिँदैन।
अब हामी नागढुङ्गा नै कट्यौँ। 9 बजी पुगेपछि के के हुन्छ त्यहाँ देखाउनेछु। अहिले बाटो एकदम हुस्सु, यो गर्मी महिनामा पनि पुरै हुस्सु लागिरहेछ।
हामी खाएको देखाउन सक्छौँ, पिएको देखाउन सक्दैनौँ तपाईँहरूलाई।
थानकोट भन्ने ठाउँ चिसै छ। अहिले चाहिँ नौबिसेभन्दा अलिकति माथि, खानी खोलाभन्दा नि माथि हाम्रो शिवहरि बैरागी दाई पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको उहाँको यहाँको आफन्तको एउटा होटल रहेछ। अहिले उहाँले भन्नुभएको थियो खसीको मासु खुवाएर लान्छु भाइहरूलाई भनेर होइन, त्यही होटलमा छौँ अहिले। खानी नौबिसेभन्दा अलिकति माथि होटलको नाम रहेछ न्यू सिधा सादा भोजनालय एन्ड लज अरे है। अब यहाँ खाजा साजा खाएर जान्छु। ए नमस्ते,
अहिले चाहिँ हामी अब एकछिन अब ब्रेक टाइम।
साउजीले नमस्ते गर्नुभयो भने भन्नु।
Break time
अब मामाले चाहिँ यहाँ आफ्नै नातेदार हुनुहुँदो रहेछ, यहाँ लिएर आउनु भएको छ। अब अरू कुरा बाँकी कुरा
तपाईँको हो यो?
हजुर, मेरो हजुर, मेरो ज्ञानेन्द्र पौडेल।
ल तपाईँको नाम भनिदिइहाल्नु।
हजुर हजुर।
ज्ञानेन्द्र पौडेल। तपाईँले सिधा सादा चाहिँ किन राख्नुभयो?
यो अब यस्तो हाई मान्छे हाइवेमा अब यो सबैजना चाहिँ अब दायाँ बायाँ गर्ने भएर मैले सिधा सादा होटल राखेँ।
सिधा सादा हुँदैनन्।
हजुर हजुर।
गुड, राम्रो। तपाईँहरू यहाँ आउँदा नौबिसे आउँदा यता आउँदाखेरि न्यू सिधा सादा भोजनालय एन्ड लज खानी होला, नम्बर पनि रहेछ।
खानी खोलाको अबको हाम्रो स्पेसल।
हाम्रो झुले, हर्के हलदारको झुले।
हेलो नमस्ते गाइस, मोबाइल
विनोदले चाहिँ अलिक बुढो बुढो भएर खेल्छ हर्के हलदारमा, यो गेटमा चाहिँ नचिन्दा होला।
हो
हर्के हलदारको झुले भनेपछि उहाँ नै हो।
त्यही त। Thank you दाइ।
हाम्रो
चुरोट दिनु न, चुरोट त
शिवर दाई आफै पकाउनु थाल्नुभयो क्या?
हजुर एकदम आफ्नो हात जगन्नाथ।
आफै पकाउनु थाल्नुभयो क्या? जगन्नाथ।
मामा छाल्ला छाला है, छाला र बोसो,
खसीको चट्ट पकुवा
बिहान बिहानै खसीको यो त पक्कुनै हो क्या?
पक्कु हो।
छाला छाला है दाजु, छाला र बोसो मिक्स
खाना खाना हुन्छ, छाला मासु बोसो सबै
होइन, मासुमा हड्डी कलेजो पनि अलिअलि
कलेजो छ, कलेजो
कलेजो नि यहाँ हुनुपर्छ।
मिक्स होला।
छ भने मलाई चाहिँ कलेजो खाँदैन, मेरो दाँत दुखिरहेको छ आज भने।
छ कलेजो नि छ।
ल कलेजो मेरो भागमा है जति छ।
हुन्छ हुन्छ।
ए सरी
हजुर
हाम्रो शिवरी दाईको उहाँ के चिनजानकै मान्छे?
मेरो मामा
मामा,
ए मामा,
कान्छो मामा।
मामाको पनि मामा।
ए ल हाम्रो नि मामा रहेछ। अब यता आउँदाखेरि तपाईँकै आउँछ हामी। ल मामा कहाँ चाहिँ आउनु होला काठमाडौँ बाहिर जाने बेलामा। न्यू सिधा सादा होटल। अहिले मैले फोन नम्बर पनि देखाइदिइहालेँ
राति 12 बजेसम्म आयो नि ताजा खाना खान पाइन्छ।
है। हामी अहिले जान लाग्ने ठाउँ त मैले गाडीमा नि भनिसकेँ, गुल्मी, काठमाडौँभन्दा बाहिर हामी गुल्मी जाँदैछौँ। पहिला एउटा गुल्मी गाइज भन्ने एउटा ब्यान्ड पनि थियो क्या अरे, गुल्मी गाइज भन्ने। आकाशैमा सिल उड्यो फनाना भन्ने गीत जस्तो लाग्छ मलाई। अन्त गुल्मी गाइज भनेपछि पहिला एकदमै तगडा ब्यान्ड थियो, पप ब्यान्ड। मलाई त्यो याद आयो गुल्मी भनेपछि। र गुल्मीमा मलाई धेरैजनाले दाइ गुल्मी पनि आउनु पऱ्यो, गुल्मी पनि आउनु पऱ्यो भनेर म्यासेन्जरमा धेरैले म्यासेज गर्नुभएको थियो। योपालि सायद जुरेको छ, म आउँदैछु, तपाईँहरूलाई भेट पनि हुनेछ। र अहिले म लगायत हाम्रो हर्के हलदारका केही कलाकारहरू पनि जाँदै हुनुहुन्छ र हामी त्यहाँ गुल्मीवासीहरूलाई मायाको चिनो, मायाको कोसेलीहरू हस्तान्तरण गर्नेछौँ। हामी सायद त्यहाँ 2-3 ठाउँमा जान्छौँ होला। अहिले शिवरी दाईले भनेको गाउँ मैले बिर्सेँ, खै के हो, त्यो गाउँ बाहेक अर्को गाउँमा नि जान्छौँ। र म यहाँ आउनुमा हामी जस्तै म, हाम्रो खम्बे, विनोद परियार, शिवरी दाई लगायत हाम्रो होइन अन्य धेरै सहयोगीहरूले पनि सहयोग गर्नुभएको छ। जस्तै उहाँले भनेको गाउँ बाहेक हामी त्यहाँ अरू पनि मलाई एक दुई ठाउँबाट त्यहाँबाट म्यासेन्जरमा म्यासेज आइरहेको छ होइन, खै के के ठाउँ भन्थ्यो, अहिले म फोनमा कुरा गर्छु। र त्यहाँ पनि हामी सहयोग गर्न जाने पुग्नेछौँ। र हाम्रो जितेन्द्र जैन र मेरो शैलेन्द्र राई गुरु उहाँ हङकङमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। शैलेन्द्र गुरु एकदमै मजा हुनुहुन्छ होइन, बेला बेलामा मलाई मेसेन्जरमा फोन गर्नुहुन्छ। अनि तेकोन्डोको उहाँ मास्टर मात्र होइन, ग्रान्ड मास्टर हुनुहुन्छ। उहाँले मलाई फोन गरेर जय भाइ मैले अलिअलि पैसा पठाइरहेको छु, त्यहाँ लगेर सहयोग गर्नु भनेर भन्नुभएको थियो। उहाँले आइएमई मार्फत पठाउनु भएको छ क्यारे। अहिले बिहानै यसो झिक्नु पाएको छैन, उतै गएर झिक्छु। सायद उहाँले नेपाली 12,000 पठाउनु भएको छ। शैलेन्द्र गुरुलाई धेरै धेरै धन्यवाद। अब हाम्रो शिवरी दाइले हामीलाई खाजा बनाउँदै हुनुहुन्छ आफै, उहाँको मामाको रहेछ यहाँ फेरि, ऐनामा म आफै। त्यो चाहिँ क्यामेरा ल्याएन हो र? ए छ, उता उता खिच्नुपर्छ।
उता क्यामराम्यान नै आउँछ।
उता नानी ल हो र? ए हो र? लिभिङ टुगेदर हेर त, पुरै हेरेन मैले, पुरै हेर्ने दामी छ। त्यो प्रचार नै गरिहाल्नु आफ्नो लिभिङ टुगेदर हर्की हल्दार टिमले नै बनाएको चलचित्र हो, जसमा म पनि इन्भल्भ छु, कलाकारको रूपमा पनि र निर्माताको रूपमा पनि। मेरो एकदमै उत्कृष्ट फिल्महरू मध्येमा एक हुनेछ लिभिङ टुगेदर, मैले धेरैचोटि भनेको छु। र धुम्फो, हजुर माई, र धुम्फोको त सम्पूर्ण काम सिद्धिसकेको छ, हाम्रो डबिङ कार्य चलिरहेको छ अहिले। र धुम्फो चाहिँ हिन्दी भाषामा पनि डबिङ हुने भएर अलिकति टाइम लाग्छ।
अहिले बिहानको 7 बजे।
र धुम्फोको अब लकडाउन पनि अब बिस्तारै खुकुलो हुँदैछ। अब गीत ट्रेलरहरू बिस्तारै मोबाइल टिभी मार्फत रिलिज हुँदै जानेछ, प्रतीक्षा गर्नुहोला।
स्याङ्जापट्टि नि कालीगण्डकी गाउँपालिका, गुल्मीपट्टि नि कालीगण्डकी गाउँपालिका, दुईवटा गाउँपालिका छन्। जो चाहिँ कालीगण्डकी ए प्रोजेक्ट छ त्यो पनि कालीगण्डकी गाउँपालिकामा पर्छ र यो चाहिँ पूर्तिघाट, अर्बेनी यिनीहरूको एरिया समेटेर त्यता पर्छ। त्यहाँको गाउँपालिका अध्यक्ष वेदबहादुर थापा मगर हुनुहुन्छ। हामी उहाँकैमा जाँदैछौँ सहयोगको लागि।
हस्, धन्यवाद मामालाई र जय भाइले। यसै गरी हामीसँग अब विनोद भाइ, विनोद परियार भाइ पनि हामीसँग गुल्मी को बारेमा जानकारी
कलेजो
म त कलेजो खाँदैछु है, खसीको कलेजो।
गुल्मीसँगको
चाहिँ उसलाई
हामी गुल्मीमा जाँदैछौँ। हाम्रो यो नेतृत्व गर्नुहुने हाम्रो अमेरिकाबाट चाहिँ जित कार्की सर हुनुहुन्छ। विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो जित कार्की सरलाई। जित कार्की सरले यहाँ फोन पनि गर्नुभएको छ, यहाँ
उमेर लामो रहेछ।
फोन गर्नुभएको छ। उहाँसँग चाहिँ यहाँ यो नेटवर्कको कारणले गर्दाखेरि उस चाहिँ कनेक्ट हुन चाहिँ सकेका छैनौँ। म यहाँ चाहिँ पासपोर्ट जोइन गरेर म तपाईँसँग यहाँ जित कार्की सरसँग चाहिँ प्रत्यक्ष तपाईँसँग बोल्ने चाहिँ गर्छु है।
बिहान बिहानै खसीको मासु खाँदैछौँ चिउरा र अचारसँग सिधैछौँ हामीले।
पासपोर्ट के दाजु? नमस्कार दाइ।
ए नमस्कार नमस्कार, हाम्रो सम्पूर्ण टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
म त खाँदैन चिया।
दुईटा मात्र हो।
म खान्छु त्यहाँ।
सो अहिले चाहिँ मोबाइल टिभीमा चाहिँ हाम्रो जित कार्की सर चाहिँ अमेरिकाबाट लाइभमा हुनुहुन्छ।
जी नमस्ते।
आज धेरै दिन पश्चात चाहिँ हामी के अरे अब यो बाटोघाटो यो बर्खाको कारणले गर्दाखेरि जी सर हामी चाहिँ अब बिचमा अलिकति अलमल भएका थियौँ। तपाईँलाई चाहिँ हामी यसको लागि सरी भन्न चाहन्छु, एकदम ढिलो गरिरहेको थियौँ।
जित कार्कीजी चाहिँ उहाँको बारेमा म के भन्न चाहन्छु, अहिले जुन हामी गुल्मी जाँदैछौँ नि, त्यसमा उहाँले पनि सहयोग गर्नुभएको छ।
अनि अब चाहिँ हामी जाँदैछौँ, हामी यहाँ थुप्रै मान्छेहरू छौँ, धेरै कुराहरू भइरहेको छ। के गर्दै हुनुहुन्छ सर?
जित कार्कीजीले योभन्दा अगाडि पनि सहयोग गर्नुभएको थियो र जित कार्कीजीलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के गर्दै हुनुहुन्छ? Thank you sir.
उहाँ अमेरिकामा बस्नुहुन्छ र अहिले लाइभमा हामीसँग कुरा गर्दै हुनुहुन्छ।
लाइभमा हुनुहुन्छ।
उहाँ जित कार्की सरलाई धेरै धेरै धन्यवाद।
नेपाली हो पाए गर्छ, चिया र मासु खाइरह।
यो अचम्म छ, हामी बिहान बिहानै खसीको मासु र चिया खाँदैछौँ। चिया अरूले खसीको मासुसँग बियर हुसी खान्छन्, हामी चाहिँ चिया र मासु खाँदैछौँ।
उहाँले चाहिँ फेरि पानी मात्रै
म त होइन ठिकै छ।
ठिकै छ काम
दुध हालेर चिया खायो भने ग्यास्ट्रिक पनि हुन्छ भन्छन्, ठिकै हो।
यो चिया यो चिया अनि मासु भर्खर खाइसक्यो, अब यसलाई चाहिँ शीतल चियासँग शीतल
हाम्रो यात्रा जारी छ।
हामी
हामी नौबिसेमा खाजा खाएर हामी अहिले गजुरी आइपुग्न लागिसक्यो।
गजुरीको लालोमा छौँ।
खाना खाएर होइन, चिया र मासु खाएर दाइ, चिया र मासु खाएर
गजुरू मलैखु चिया र मासु अहिले मैले देखाइसकेँ त्यो भिडियो।
चाहिँ आएको।
हामीले नयाँ चिज गऱ्यौँ, चिया र मासु खायौँ, खसीको मासु
चियामा टोक्दै थियो है,
एकदमै मिठो थियो। फेरि न्यु सादा सादा सिधा सादा होटलमा खाइयो।
गुलियो न्यु सिधा सादा।
अहिले गजुरी आइपुग्नु लाग्यो, पानी हल्का हल्का परिरहेछ। र गाडीमा हामीलाई दाइले साह्रै हँसाउनु भएको थियो, त्यो भन्न चाहिँ मिल्दैन यहाँ त्यो।
त्यो एकदमै के अरे
दाइ यो पुल आउँदा मलाई एउटा घटना याद आयो कि म यही पुलमा म विगत लगभग 6-7 वर्ष अगाडि पोखरा जाँदै थियो होइन। ठ्याक्कै यो पुलमा एकजना मान्छेको मोबाइल झऱ्यो।
चढ्यो
मोबाइल झऱ्यो, मभन्दा अगाडि अगाडि बाइकमा, म पछाडि पछाडि म बाइकमा थिएँ त्यतिखेर 7 वर्ष 8 वर्षको बिचको कुरा।
ए
अनि मोबाइल मैले अलि पुगिसकेको थिएँ, म पनि उता पुगिसकेको थिएँ, के झऱ्यो के झऱ्यो याद भएन। यसो हेरेर बच्चाले टिप्यो मोबाइल, ए मेरो मोबाइल झऱ्यो भनेर म यताबाट घुमाएर फेरि लिएर गएर मोबाइल लिएँ। त्यो मान्छेलाई भेट्छ होला भनेर म कुदै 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 बाइक कुदाउँछु, उसलाई भेट्दैन, मैले कुदाउँदा बाइक भेटेन। त्यो म पोखरा गएर त्यो मोबाइल मैले हेरेँ, त्यहाँ जब म्यासेज आयो नि, तपाईँ कतिखेर आइपुग्दै हुनुहुन्छ, औषधि लिएर आउनु भयो कि भएन, तपाईँ कुन ठाउँमा आउनुभयो भनेर उसको फ्यामिलीले म्यासेज गरेको म्यासेज हेर्दा मलाई साह्रै रुनु मन लाग्यो। उसको त्यतिखेर आमा बिरामी रहेछ, त्यो आमा बिरामीको तोडले कुदेको, उसले मोबाइल ऊ भएन,
ए ए पछि त्यो भेट्यो कि भेटेन?
भेट्यो।
ए
त्यो पछाडि त्यो मोबाइल अफ हुन लागिसकेको थियो, त्यो नम्बर म्यासेज आएको नम्बरमा मैले कल गरेँ र मेरो नम्बरबाट कल गरेर मैले उसलाई यो मोबाइल मैले भेटेको छु, उहाँ आइपुग्नु भयो कि भएन भने छैन, ऊ पनि स्याङ्जा कता जाँदै रहेछ, पोखराबाट पनि टाढा, ऊ त्यहाँ पुगेर रहेछ घरमा।
ए
आइपुग्ने बित्तिकै यो नम्बरमा कल गरिदिनु होला, मोबाइल मसँग सुरक्षितै छ भनेर भने। म पोखरा 4 दिन बस्दा पनि उहाँ आइपुग्नु भएन र मैले काठमाडौँ लिएरै ऊ काठमाडौँ आउँदाखेरि लगभग 15 दिन पछाडि उसलाई मैले मोबाइल दिएँ कि, त्यही मोबाइल दिएँ र साह्रै खुसी लाग्यो।
ए
त्यतिखेर मैले त्यो एकदम त्यो म्यासेज हेरेपछि यति रुनु मन लाग्यो कि होइन, अब के त्यस्तो अवस्थामा रहेछ।
इमर्जेन्सीमा आइरहेको चाहिँ
र उसँग पछि भेट भयो मैले काठमाडौँमा र ऊ खुसी मान्यो जुन मोबाइल अब उसले भेटेर।
ए त्यो कहिलेको कुरा हो?
अब यो लगभग 8 वर्ष जति अगाडि, 7 देखि 8
भन्नाले इन्द्रले पहिला फिल्म खेलिसकेको थियो कि थिएन?
खेलिसकेँ म। हर्के हल्ला त कन्टिन्यू थियो खम्बे भनेरै चिनिन्थ्यो।
ए त्यो ए चिनिसकेको थियो है।
अरू मुभीहरू पनि सुटिङ गर्थेँ म, मुभीहरू पनि खेल्थेँ र मलाई उहाँ मुभीको सुटिङको बेला चाहिँ भेट्न आइपुगेको थिएँ।
ए
हर्के हल्ला होइन, म कुनै मुभीमा एउटा फाइटको सिन गर्दै थिएँ त्यतिखेर त्यहीँ भेट्न आइपुगेको थिएँ र मैले उसलाई मोबाइल दिएँ।
ए ए
र उसले त्यो पछाडि मसँग लगभग धेरै समयसम्म चाहिँ हामी कन्ट्याक्टमा थियो। अहिले चाहिँ विगत के भएर हो अब फेरि कन्ट्याक्टमा छैन। उसले भन्थ्यो टाइम टाइममा, दाइ अब तपाईँले मेरो यस्तो मैले माया मारिसकेको चिज दिनुभयो भन्थ्यो। अहिले जस्तो होइन, त्यतिखेर मोबाइल लगभग त्यो 50-60 हजारकै थियो 7-8 वर्ष अगाडि। राम्रो महँगो पनि राम्रो पनि थियो मोबाइल, एकदम राम्रो क्वालिटी।
पहिला पहिला मोबाइल भने महँगो पनि हुन्थ्यो नि। ल राम्रै काम गरेको।
स्वयं मैले भेटेको, मैले बोकेको भन्दा पनि धेरै राम्रो स्ट्यान्डर्ड मोबाइल थियो त्यतिखेर।
ल धेरै राम्रो काम।
ठ्याक्कै त्यो ठ्याक्कै पुलमा आइपुगेपछि त्यो सम्झना आयो कि।
एकचोटि हामी लौ सर्ने हो कि
लघु शङ्काको सङ्केत मामाले दिनुभएको छ।
लौसँग मतलब? ए लौसँग बुझेँ।
लौ
हामी यस्तै दुःख सुखका कुरा गर्दै गइरहेछौँ। हाम्रो शिवरी दाईले एउटा श्लोक सुनाउनु भएको थियो, त्यो मलाई सुनाउनु त मन लाग्छ तर म सुनाउँदिनँ। त्यो कुनै दिन
तर कुनै दिन चाहिँ जय दाइले आफ्नो व्यक्तिगत हिसाबले सुनाउनुहुन्छ यो चाहिँ।
अमेरिका आएर
अत्यन्तै अत्यन्तै राम्रो एउटा पुराणै सुनाउनु भयो उहाँले। पुराण त्यो के को पुराण भन्ने म भन्दिनँ।
मामा रोकाउँदै त
त्यो एकदमै एकदम घटला आएको थियो मलाई त्यो पुराण सुनेर। त्यो कुनै दिन सुनाउला म अहिले अलिकति सेन्सर गरेर सुनाउला है।
बिप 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 हाल्नुपर्छ त्यो सुनाउँदाखेरि त्यो लगभग 5
शब्द पछि क्वाइक क्वाइक गर्दाखेरि केही पनि बुझ्दैन,
केही पनि बुझ्दैन।
राम्रो थियो, राम्रो थियो। यो ठाउँ मलाई याद आउँछ, मेरो पहिलो फिल्म मन भन्नेको एउटा गीत झुम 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 नसा लाग्यो भन्ने यहाँ तल खोलाको बहरमा गरेको थियौँ। एकदमै गर्मी महिना थियो त्यो बेला र म नाच्दा नाच्दै ढलेको थिएँ। तर यहाँ अहिले घरहरूले गर्दा छेक्दो रहेछ। यहीँ मुनि गजुरी हाम्रो मेरो फर्स्ट फिल्म मन भन्ने फिल्मको नायिका रेजिना उप्रेतीको घर पनि यतै हो, अलिकति तल, अलिकति तल।
अलिकति पर।
अहिले म देखाउँछु
यसलाई भन्छ गलौदी।
गलौती।
गलौदी पुल
जाँदैछौँ
अब रेजिना उप्रेतीको माइती आउन लाग्यो।
गुल्मी। रेजिना उप्रेती अहिले उहाँ पनि थानकोटमै आउनु भएको छ, थानकोटमा घर बनाउनु भएको छ अहिले।
के बस्ती रे?
त्यो खै के पो भन्थ्यो, त्यो हाउसिङ हो।
त्यो हाउसिङ म पुर्याउन आएको छु राति।
हरियाली हरियाली हरियाली।
हरियाली भयो। रेजिमेसीबाट माथि जानुपर्छ। ढोला,
हजुर,
उसको घर चाहिँ ढोला हो।
ढोला
ढोला ढोला
ढोला भनेको कता हो?
ढोला भने धादिङ बेसीबाट माथि,
ठाउँको नाम
ए हो र?
जहाँ नेपालमा सबैभन्दा बढी बलि चढ्ने ठाउँ ढोलामा चाहिँ प्रत्येक मङ्गलबार 400 भन्दा माथि पाठीको भोग दिनुपर्छ।
ए तर अहिले त गजुरी नै होइन?
ओहो
माइती गजुरी हो, घर चाहिँ ढोला हो श्रीमानको।
ए घर भने ए अब थाहा भयो। त्यही त झुकिन्छ घर र माइती केटीहरूको ए अप्ठ्यारो छ है, आफ्नो जन्मघर छोडेर बाहिर जानुपर्ने।
दुईटा घर आयो रेजिनाको माइती हो।
गजुरी आइपुग्यो।
मैदी ढोला मैदी पुर्सुक भन्ने त्यो वल्लो पल्लो गाउँ हो।
ए हाम्रो रेजिनाजीको गाउँमा
ए ल, जय हो जय हो जय हो।
मैले अस्ति चितवन जाँदा पनि देखाएको थिएँ के अरे हाम्रो रेजिनाजीको गाउँ
यही गाउँ हो।
यहीँ हो, ऊ यहीँ हो
यही हो, यही रेजिनाको माइती।
ए माइती
माइती।
र्याउ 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 र्याउ। ए हङकङको व्यापार कम भयो, खासै व्यापार चम्क्यो, सुनो बोक्ने सुकुम्बासी खासैतिर लुम्क्यो, सिमानाको चौकीभित्र चौकीदार घुम्क्यो, व्यापारीले चौकीदारलाई गैँडा हलाई हुम्क्यो। नेपालमा के बिना तस्करी, के बिना तस्करी, यिनै तस्कर मोटाए पेस्करी, चाइनिज फुल्टिन, चाइनिज फुल्टिन, भ्यालीको रौसीले झनै गुल्टिन।
चाइनिज
र्याउ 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 र्याउ।
ठिक छ, अहिले हामी मलेखु आइपुग्यौँ।
मलेखु पुल
हामी शिवरी दाईको गन्धर्व गीत सुन्दै आइरहेको थियौँ। मलेखु।
यात्रा रमाइलो र सान्दर्भिक भएको छ आज गुल्मीको यात्रा। र हामीसँग हुनुहुन्छ जयकिशन बस्नेत दाई, इन्द्रनाथ खमे दाई, अनि शिवहरि नेपाल बैरागी हाम्रो आदरणीय
जयकिशन बस्नेत, इन्द्रदोङ।
मामा
बुवा हजुर हुनुहुन्छ, अनि म आफै विनोद परियार छु। र हामीसँग हुनुहुन्छ हाम्रो वरिष्ठ क्यामेराम्यान र हाम्रो हर्के हलदारको एकदमै मुख्य हर्के हलदार बनाउनको लागि धेरै नै आवश्यक व्यक्ति कमल दाई हुनुहुन्छ। उहाँ चाहिँ पोखरासम्मलाई मात्रै हिँड्नु भएको छ र छिट्टै कमल दाईको चाहिँ विवाह हुने घोषणा चाहिँ म मोबाइल टिभीबाट चाहिँ भनिदिएँ हो।
ए हो र, ल बधाई छ है।
अहिले त्यही टाउटुक मिलाउनलाई जानला।
ए हो र,
अहिले ट्याक्टिक मिलाउनुको लागि मिल्यो भने चाहिँ जन्ती आउनुपर्छ कमल दाई।
हुन्छ हुन्छ हुन्छ, 100%।
सो अहिलेको यो यात्रा चाहिँ अब हाम्रो अब बिस्तारै रमाइलो एकदमै उत्कृष्टपूर्ण भइरहेको छ। अब जीवनमा हाँस्नुपर्छ रमाउनुपर्छ भन्ने मान्यता त हाम्रो कलाकारहरूको एउटा मुख्य भनाइ पनि हो होइन मामा। र सँगसँगै हामी रमाइलो गर्दै हामी एउटा दुःख पीडामा परेका समस्याहरूमा परेका व्यक्तिहरूलाई चाहिँ सहयोगको लागि चाहिँ हामी गुल्मीतर्फ लाग्दैछौँ। र काठमाडौँमा हामीले विभिन्न ठाउँमा राहत वितरण गरियो र भेलीभन्दा बाहिर पनि निकै नै राहत वितरण गरियो। र अहिले
जुन चिज हामीले अधिकांश मोबाइल टिभीमा हालेको पनि छौँ।
अधिकांश मोबाइल टेलिभिजनमा हाम्रो त नेटवर्क भनेकै अहिले पछिल्लो समय मोबाइल टिभी भयो। कुनै पनि
म अस्ति बिच बिचमा त्यो चितवन जाँदा चाहिँ आउनु पाइनँ, चितवन र पर्सा जाँदाखेरि।
हो हो हो। पहिला पहिला यो हाइवेमा सबैभन्दा उत्कृष्ट होटल भनेको यहाँ थियो, सबैले सुटिङ गर्ने यो होटल हो।
हो र? ए अँ,
यो हाइवेमा हाइवे होटल मलेखु यो नै उत्कृष्ट थियो।
मलेखु
अहिले चाहिँ अलि पात पात भइसक्यो।
मलेखुको माछा मिठो भन्थे सबैले भन्ने गीतै छ नि।
लकडाउनै छ त।
लकडाउनदेखि बन्द त बन्द थियो। हामी अहिले मनोकामना केबुल कारनिर आइपुग्यौँ। ए आइपुगेको छैन क्या?
आयो
आइपुग्यो।
आयो।
केबुल कार चाहिँ बन्द छ।
हामी काठमाडौँबाट हिँडेदेखि नै यस्तै मौसम यस्तै भइरहेछ, रमाइलो डाँडा।
अहिले रमाइलो डाँडा आइपुग्यो। रमाइलो डाँडा
यहाँबाट नै अहिले गाडी खोल्यो अरे होइन, बाई रोड मनोकामना जानलाई।
पारीबाट छ, म त्यहाँबाट चढेर आएको छु।
अब खै नि
आउँदा आउँदै
उता खरिनीबाट नि खोल्यो अरे, यताबाट नि खोल्यो अरे नि त।
विप्लवले बन्द गरिदिएर म त्यो बाटो पुरा गाडीमा आएको छु तल।
केबुल कार
होइन, कच्ची त कच्ची हो।
पानी परिरहेछ, हुस्सु लागिरहेछ।
यहाँबाट मुगलिन कति किलोमिटरमा?
यहाँबाट
6 किलोमिटर,
यहाँबाट 7 6 6 होला,
7 ठ्याक्कै 7 जस्तो लाग्छ मलाई।
6 किलोमिटर, 6-7 नै पर्छ।
7 6 7
6-7 भनेपछि परवेशलाई त कुर्न भ्याइँदैन त,
आधी भयो।
कहाँ आइपुग्यो अरे?
हिँडेकै छैन।
यहाँ छैन भने कुर्ने त उताको क्यामेरा रेडी गरेर क्या, कार्डमा त हामीले ल्याएको नि, त्यही कार्डमा ल्याउनु।
ए त्यता
केबुल कारको गेट आइपुग्यो, तर चल्यो क्या, भ्यानहरू त बसिरहेको छ, छैन, बन्दै रहेछ।
होइन
छैन, मान्छे आउट जातै छैन।
जय मनोकामना माता टाढा जय
माता मनोकामना की, गोरखकाली माता की,
जय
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 बाबा गोरखनाथ की,
जय
जय
भगवान पशुपतिनाथ की,
जय
जय जय
गुह्यकाली माता की, विश्वकर्मा बाबा, शिवहरी नेपाल की।
जय जय जय
जय जय किशन की।
कसो मुर्दाबाद भनेर।
जय।
टाढैबाट मनोकामना मातालाई नमस्ते दर्शन।
दर्शन।
अब हामी मुगलिन पनि आइपुग्नु लाग्यो।
दुर्गे स्मृता हरसिमी मसे तो स्वस्थ स्मृता मति मति वसुगाम ददासी दारिद्र्य दुःख भयहारिणी कात्तन्य सर्वोपकार करणाय सदा दर्शिता सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते।
नमस्ते, नमो नमः। मिल्यो कि
मामा अहिले भिडियो नखिचे मामाको राम्रो।
भिडियो नखिची अब आइसकेको काट्नुहोस् त।
हाम्रो शिवरे दाईको होइन श्लोक चाहिँ बेलामा गइरहन्छ, कहिले भेज जान्छ कहिले नन भेज जान्छ।
गइरहन्छ।
नन भेज चाहिँ मैले खिचिरहेको छैन। अब हामी नन भेज सुन्दैछौँ। अहिले हामी यहाँ मुगलिनको पुलमा आएका छौँ। मुगलिन बजार यहाँ पर छ। यो मुगलिनको नयाँ पुल, यो पुरानो पुल। निखिल उप्रेती हिँडेको ए डोरीमा मायाको जाल भन्ने फिल्ममा निखिल उप्रेती, रमेश उप्रेती हिरो हुनुहुन्थ्यो, सज्जा मैनाली हिरोइन। यस्तो ठाउँबाट निखिल उप्रेतीजी हिँड्नुभएको थियो, आँटिलो मान्छे यार। र अहिले हामी एउटा रेस्टुरेन्टमा छौँ। यहाँ चाहिँ एउटा माछा एकदमै फेमस छ, माछा र माछाको झोल। अब माछाको झोल र चिउरा खाइन्छ यहाँ। पानी परिरहेको छ, एकदमै ठुलो पानी परिरहेको छ। लाइभमा हाम्रो इन्द्रदौँ लामा खम्बे लाइभमा हुनुहुन्छ फेसबुकमा।
नमस्कार, हामी चाहिँ आज हाम्रो रात वितरण कार्यक्रममै जाँदैछौँ गुल्मी।
जाँदैछौँ गुल्मी।
यसै अन्तर्गत अहिले चाहिँ भर्खर हामी गुल्मी पुरानो पुल र नयाँ पुलको बिचमा आइपुगेका छौँ। यहाँ चाहिँ हामी केही खानेकुराहरू खाएर फेरि हाम्रो यात्रा जारी नै हुनेछ।
यहाँबाट हामी पोखरा, पोखराबाट सिधै गुल्मी।
गुल्मी जान्छौँ र आज बेलुकासम्म हाम्रो जसरी हुन्छ गुल्मीसम्म पुग्ने चाहिँ टार्गेट हो र हामी भोलि रात वितरण गरेर हामी भोलि काठमाडौँ फर्किने यात्रा हो। सम्पूर्ण अब जतिजना अहिले जय दाईको फेसबुक लाइभमा ए मोबाइल टिभी, मोबाइल टिभीमा हुनुहुन्छ उहाँहरू सबैलाई अब हामीले गर्दा आएको रात वितरणको कार्यक्रमहरू कस्तो लागेको छ हजुरहरूले मोबाइल टिभीबाट हेरिरहनु भएको छ।
होइन, यो त मोबाइल टिभी
यदि हजुरहरूलाई पनि हाम्रो गरेको कामहरू राम्रो लाग्यो भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। र अब हजुरहरूलाई अझ पनि कसैलाई सहयोग गर्ने मन छ भने अवश्य पनि हाम्रो मोबाइल टिभी मार्फतबाट जय दाईलाई कन्ट्याक्ट गरेर हामीसँग पुग्न सक्नुहुनेछ। हर्के हल्ला टिमले अहिलेसम्म लगभग 500 550 जति बोरा चामल बाँडिसकेका छौँ भने आज पनि हामी त्योभन्दा बढी बाँडिसक्यौँ, सङ्ख्या नै छैन।
बढी भयो होला आज।
र आज पनि हामी त्यहाँ 35-40 घर परिवार जतिलाई रात वितरण गर्न जाँदैछौँ। एकदम विकट ठाउँ गाउँमा छ भन्ने कुरा सुनेको छु। यही अन्तर्गत अब त्यहाँ पुगिसकेपछि मात्र थाहा हुनेछ हामीलाई कस्तो छ भन्ने कुरा।
पहिला गुल्मी गएको छु कि छैन?
म अहिलेसम्म गुल्मी त्यो मिर्मी उसम्म गएको छु हाम्रो,
म स्याङ्जा चाहिँ गएको छु, गुल्मी चाहिँ गएको छैन।
अनि त्यो नजिकसम्म त्यो एउटा के ड्याम छ त्योसम्म चाहिँ पुगेको छु, ड्यामसम्म चाहिँ पुगेको छु, त्यहाँसम्म चाहिँ पुगेको छु।
त्यहाँ ड्याम त्यहाँ म नि गएको छु।
त्यहाँ हाम्रो दयाराम पाण्डे सरको घर पनि त्यतातिर हुनुहुन्थ्यो र त्यतिखेर उहाँको बुवा बितेको बेला सोभित दाई पनि जानुभएको थियो।
हो हो हो
हामीभन्दा एक दुई दिन अगाडि या पछाडि सोभित दाई पनि पुग्नु भएको थियो। हामी चाहिँ माइकल ज्याक्सनको ग्रुपबाट चाहिँ हामी पनि पुगेका थियौँ र हामीले उहाँ त्यतिखेर पुग्दाखेरि हामी बिहान गएर बेलुका फर्केको थियो त्यतिखेर पनि। यस्तै बिहान हामी यतिखेर त पोखरा पुगिसकेको थियौँ। आज चाहिँ अलिकति बिस्तारै हिँडिरहेको छौँ, पानीले मौसमले गर्दा पनि हो। र यसै गरी अब मोबाइल टिभीलाई माया गर्नु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। अब गुल्मीको भिडियो चाहिँ भोलि आउँछ अर्को भिडियोमा होइन। हामी आज फर्स्टमा पोखरा जाँदैछौँ। पोखरामा पनि केही कार्यक्रमहरू छ, त्यो मोबाइल टिभीमा अवश्य नै आउने नै छ। पानी परिरहेको छ एकदमै। मुनि भिडियो लामो होला जस्तो।
खोला एकदम बढेको छ यहाँ, तपाईँहरू जता हुनुहुन्छ एकदम सुरक्षित रहनु होला भन्न चाहन्छु। अहिले हाम्रो जय दाइले पनि भ्लग बनाउँदै हुनुहुन्छ पानी परेको
मुगलिनमा खाना खाइयो, माछा र भात। खाजा खाने भनेर बसेको थियौँ, तर यहाँ माछाको झोल अत्यन्त दामी, टन्नै खाना खायौँ। र हाम्रो खम्बेले कतिचोटि थप्यो
भन्नु र दाइ,
अब भनिदियो।
मैले खास वास्तवमा म धेरै चाहिँ खान्न, लगभग झन्डै 1 किलो जतिको चाहिँ चामल खान्छु, लगभग त्यति चाहिँ भ्याइयो। आयो।
म पनि खाना नखाने मान्छे हो, तर आज मैले थपेर खाएँ। एकदमै अत्यन्तै अत्यन्तै माछाको झोल चाहिँ अत्यन्तै दामी थियो। पानी झन् परिरहेछ, बाटोमा फस्ला भने डर लागिसक्यो अब है। अब हेरौँ के हुन्छ। कोही बेला एउटा फोटो खिच्यो भने सबै अँध्यारो मात्र आउँछ, अँध्यारो एउटा फोटो खिच्दै ल, फोटो नि खिचेँ। अब लाइन्छ यहाँबाट, अब गएर पोखरा बसिन्छ, त्यसपछि Gulmi. Gulmi guys, the Gulmi guys, हामी आउँदैछौँ गुल्मी गाउँ। ल पानी भयङ्कर परिरहेको छ यहाँबाट, यहीँ जाँदा नि भिज्यो। ल बिहान निस्केदेखि ननस्टप पानी परिरहेको छ, मुसलधारे पानी।
ए सुरुमा पानी
त्यो एडिटिङ हुन्छ।
एडिटिङ है।
अब हामी यहाँबाट मुगलिनबाट हिँड्दैछौँ। अब बाटोमा के के हुन्छ अब हेर्दैछौँ। जस पहिरो सहिरो गएर बाटो नरोकिदिए हुन्थ्यो
होइन राजन दाइ, पहिरो त पहिरो जान भएन, हामी एउटा पुण्यको कामको लागि हिँड्दै आएका छौँ।
जाँदैन है। तर म नि अहिले यत्रो 2 महिनासम्म हिँड्दाखेरि बाटोको डिस्टर्बले चाहिँ अहिले कहीँ पनि रोकेको चाहिँ छैन हामी कहीँ पनि।
त्यही त, यो पुण्यको काममा हिँडेका छौँ, भगवान्ले पनि हामीलाई साथ दिनुहुन्छ। हामीलाई यत्रो आम के अरे जनताहरूको साथ सपोर्ट छ भने भगवान्ले पनि पक्कै हेर्नुहुन्छ। यो अहिले विषम परिस्थितिमा होइन, दुःख परेकालाई, समस्या परेकोलाई हामीले खाना राहत वितरण गर्दै हिँडेका छौँ भने अहिलेको यो गुल्मीको यात्रा पनि हाम्रो सहजै हुनेछ। यो बर्खा भनेको त यो मौसम नै हो। मौसमसँग चाहिँ हामी च्यालेन्ज गर्न त खोजेको होइन, त्यही पनि भगवान्को आशा, कृपा, आशीर्वाद।
तिम्रो मुखमा अहिले भर्खर खाएको जस्तै माछा र भात बेलुका पनि अहिले के अरे घिउ र सक्खर हुन्छ नि त, त्यो माछा र भात दामी
अब ठेक्का कहाँ परेको छ? ठेक्का कहाँ परेको छ?
टेन्डरमा
टेन्डर। अब क्रेन भएपछि त टेन्डर चाहियो नि। मर्स्याङ्दीको बाल्लो झिक्ने हो हो।
हो रे हो रे।
ऊ उता नमस्ते गर, नमस्ते गर भने सुन्न, जिब्रो निकालेर नमस्ते हुन्छ। मगर हो क्या हो यो? हो। ए यसो हेर्दा त मगर मगर जस्तो छ।
कसो छ र?
मगर त्यसो नगर। वाह वाह वाह, यहाँ है भाँचिसके।
अहिले हामी आबु खैरेनीमा छौँ।
आबु खैरेनी एउटा वर्कसपमा छौँ। हामीले बिच बाटोमा गाडीमा डिजल हालेका थियौँ, डिजलको खराबीले गर्दाखेरि गाडीले सेन्टी फ्ल्याट खायो, त्यही भएर हामी यहाँ बनाउँदै। हाम्रो भाइहरू एकदमै खटेर लागिरहनु भएको छ। हाम्रो काभ्रेको भाइ हुनुहुँदो रहेछ, नाम के अरे?
धनराज लामा,
धनबहादुर लामा। अर्कोको नाम
अर्को सागर लामा
सागर लामा। अन्त ऊ पनि काभ्रे हो र होइन?
होइन, हेटौँडाको,
ए हेटौँडा, हेटौँडा र काभ्रे। यहाँ चाहिँ पुरा डोजरहरू पनि बनाइदिँदो रहेछ। डिजेल पेट्रोल हाल्दाखेरि एकदम सावधानी अपनाऊ होइन त?
त्यही हो।
नेपालमा चाहिँ
के दाइ
डिजेल र पेट्रोल हाल्दाखेरि एकदम सावधानी अपनाऊ भने। फेरि अझ डिजेल गाडीमा म पनि एक दुईचोटि त्यस्तै परेको छु। झुरपटास थर्ड गिलास डिजेल हालेर गाडी नै झरीझाँट भएको थियो। के गर्नु अब होइन, यस्तै छ हाम्रो देशमा। सधैँ चिज कहीँ केही नपाइने, हरेक चिजमा मिलावट, हरेक चिजमा मिसावट, यस्तै हो। यहाँ काभ्रेका भाइहरूले हाम्रो गाडी बनाउँदैछ, उतापट्टि हाम्रो शिवहरी बैरागी
बल्ल निकाल्दै हुनुहुन्छ।
समानुपातिकमा परेको पार्टीलाई सहयोग गरेको, उहाँले चाहिँ हाम्रो एउटा फुच्चे भाइको गाडी बनाइँदै हुनुहुन्थ्यो, बनिसकेछ। बाबु बन्यो
आदि बनाउन, यसको नाम आदि हो।
गाडी बन्यो? ए साँच्चैको बालुवा झिकिरहेको क्रेनै रहेछ त, क्रेनै रहेछ त। आदि मगर हो।
उता हेर, ओइ
बाबु यता हेर त, खिस्सा हाँस्देऊ त म फोटो खिच्छु। हाँस न।
हाँस्दे हाँस्दे,
हो, ए यता हेरेर हाँस, यता हेरेर हाँस, अझ बेसरी हाँस, अझ फेरि हाँस, यहाँ हेर त।
ठ्याक्कै मगर हाँसे जस्तो।
हो फेरि अझ बेसरी हाँस। हो अब ठिक छ। आदि भने होइन,
आदि
ठुलो भएर बाल्लो झिक्नु जाने हो। आदि
बोल्दैन
बोल्छ, सबै बोल्छ।
क्रेन ड्राइभर बन्नु लाग्छ पछि ठुलो भएर।
हेरौँ, आश त गरौँ, भर त नपरौँ।
यहाँ पनि क्रेनै छ होइन। तपाईँको
छोरा बुढा एक्सिडेन्टमा बितेको
छोरा हो? ए हो, उसको नाम चाहिँ के अरे? आदि।
आदि, आशाको छोरा आदि,
आदि। तपाईँको नाम चाहिँ आशा।
आशा,
अनि आशा के?
आशा राणा हो।
राणा।
राणा मगर।
ए राणा मगर। ए भन्नाले आदि राणा मगर। अब यता माथि फर्केर हाँस त, यता माथि हेर, बेसरा यो त हि बेसरी हाँस त। खै अलिक जस्तो बेसरी हाँस्नु पऱ्यो।
अब मेरो फोटो चाहिँ किन खिचेको नि फेरि?
होइन, तपाईँको छोरा भनेर चिन्नु पर्यो नि यसलाई। अब पछिको एक्सकाभेटरको ड्राइभर बनाउनु छ, कसको छोरो रहेछ यो भन्ला भनेर यसो खिच्यो।
त्यही त,
आछि आछि मेरो फोटो चाहिँ किन खिच्यो होला अरे त्यो बहिनीले। हातै मराएको बुलडोजर बनाइदियो,
अब खैरेनीमा गाडी बन्दैछ र आज यो गाडी हामीले यहीँ छोड्ने भयो। र बुटोलबाट अर्को साथीलाई हामीले अर्को गाडी मगाइरहेको छौँ।
अनुरोध गरेर
उहाँहरू चितवन कटिसक्नु भयो अरे भर्खरै, अब उहाँलाई कुरिरहेको छौँ र अर्को साथीको गाडीमा अब जान्छौँ हामी के अरे
चितवन आइसक्यो।
गुल्मीको अर्बेनी भन्ने
गुल्मी, गुल्मीको अर्बेनी।
अर्बेनीको खुब प्रचार भएको छ।
देशव्यापी बनाउने।
ए के हो कसले
अहिले हामी आबु खैरेनीमै छौँ। हामीले अब यहाँ गाडी चेन्ज गर्दैछौँ। हाम्रो साथी बुटोलबाट भर्खर हामीले फोन गरेर बोलाएको थियौँ, 4 घन्टापछि उहाँ आइपुग्नु भयो। यस्तै हो, गुल्मी जाने बेलामा दुःख पाइरहेको छौँ। हाम्रो गाडी चाहिँ हामीले यहीँ आबु खैरेनीमा छोडिदियौँ। अब भोलि यहाँ बनाएर राख्छ, त्यसपछि हामी लिएर जान्छौँ।
हामीलाई लिनलाई उहाँ बुटोलबाट आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी आबु खैरेनीबाट अब जान्छौँ पोखरा हुँदै
भमिट आउँछ कि मामा मलाई?
गुल्मी। बाटोमा के के हुन्छ देखाउँदै जान्छु।
यहाँ चाहिँ भयो भने
छ कि
हामी अब आबु खैरेनीबाट पनि लागिसक्यौँ पोखरातर्फ।
हुन्छ, लाग्छ जुन पनि। यहाँ चाहिँ होला, यहाँ पहिले आएर अब त्यहाँ।
हामीलाई लिन आउनु भएको छ उहाँ।
डस्टर लिएर
हेलो हेलो,
यसलाई चाहिँ डस्टर भन्छ,
अब आफ्नो परिचय दिइहाल्नुहोस्।
ल मेरो नाम मिलन, बुटोलबाट दाईहरूलाई।
रेनल्टको डस्टर,
मैले त्यो अहिले भनेको थिएँ हाम्रो मिलनजी हामीलाई लिन आउँदै हुनुहुन्छ भनेर।
रेन्डरको डस्टर भन्छ यसलाई चाहिँ।
हामी यहाँ आबु खैरेनीमा आएर गाडी बिग्रेर बसेका थियौँ।
रेनल्ट कम्पनीको डस्टर।
उहाँ हाम्रो मिलन चाहिँ हुनुहुन्थ्यो उहाँ के अरे बुटोलमा।
म त कमल दाई भनेर हाम्रो अर्को कमल दाई भनेको
कसलाई?
होइन, उहाँ कमल दाई रहेछ, हाम्रो अर्को के
ए
मोटे ए मोटे
मोटे बाघे दाई, बाघे दाई, हाम्रो बाघ दाई।
हाम्रो कमलले हामीलाई बुटोलदेखि हामीलाई यहाँ हामी रात बाँड्न जानला, हाम्रो चाहिँ उद्धार उहाँले गरिदिनु भयो नि त।
यो त कता चल्यो? ल्याउनु त, म सर्च गर्छु।
कसको रे?
यहाँनिर हिमाल थियो, बादलले छेकिदियो माछापुच्छ्रे हिमाल।
माछा पुछ्रे जस अलिअलि देखिएछ यस्तो पानी परेको बेलामा नि
अलिअलि
मान्छे भिएफएक्स गर्छन् यस्तो राख्नलाई या ओरिजिनल भइरहेको छ।
हामी पोखरा आइपुग्नु लाग्यो। माछापुच्छ्रे हिमालले स्वागत गरिसक्यो।
के आनन्द लाग्छ नि है गाडी चलाउन नि सर। अगाडि हिमाल, मुस्ताङ जाँदा मजा आउँछ कि अझै। यता हेर हिमाल, यता हेर हिमाल,
मुस्ताङ जान भने सकियो यो।
हिउँ पऱ्यो रहेछ कि है, यतातिरको डाँडामा पुरै उ भएछ। यस्तो बेला नि हिउँ परेछ। ल ल हेर्नु त, यताको हिउँै हुन्थेन, पुरै हिउँ पऱ्यो रहेछ। घान्द्रुक माथि धम्पुस
कार्तिक महिनातिर सोलिड देखिन्छ, बिहान पखाउनु पर्छ।
यहाँदेखि
हजुर।
हिमाल छ त्यो होला
गिटीहरू, त्यो गिटीहरू।
सनसेट।
हामी अहिले पोखरा बजार, पोखरा सहर भन्नु के बजार
सर है,
सहर नेपालको एकदमै सुन्दर सहर भनिन्छ।
छिरिसक्यौँ।
सुन्दर छ।
खासै यहाँ बजारहरू त त्यति धेरै खुल्या देखिएन,
खोलेर रहन्छ यहाँ, लकडाउनै खुला छैन होला।
राम्रोसँग खुला रहेनछ।
जाने ठाउँमै छ के त्यो।
यता तलतिर
होला, जाउँ न।
नागढुङ्गापट्टि,
हामी अहिले पृथ्वी चोक आइपुग्यौँ।
यताबाट जाने होइन अब हामी?
हामी यता देब्रे हो,
अब यतैबाट
अब नागढुङ्गातिर लाग्यो।
त्यो त यो देब्रेपट्टि नै उसमा छ नि त।
एयरपोर्टतिर,
त्यो अस्ति त्यो हामीले
हामी सिधै गयो भने चाहिँ लेक साइड पुगिन्छ, यताबाट एयरपोर्ट पुगिन्छ।
यताबाट नै पुगिन्छ पुग्न एयरपोर्ट।
यताबाट हामी एयरपोर्ट निस्किन्छ।
अस्ति हामीले त्यो एउटा सिर्जना भन्ने बहिनीलाई भेटेको थियो नि, त्यो एरियातिर छ क्या
ए अँ होला होला, लेडिसवाला अगाडि।
कारखानाहरू।
त्यो साइडतिर नै पाउँछ होला है। बजार त अधिकांश बन्द छ।
हजुर तिमी जाने हो?
पोखरा बजारमा छौँ अहिले।
ल बालाजु बाइपासमा जाऊ त, 32,640, म फोन गरिदिइहाल्छु।
यहाँबाट हामी स्याङ्जा, वालिङ, भालुपहाड धेरै ठाउँ पार गर्दै
भन्नै पर्दैन, तिमी जाऊ न, त्यहाँ गएर दिन्छ।
मिर्मी मिर्मी पनि
मिर्मी हुँदै हामी
मिर्मी गलाङ हुँदै
बाइपासमा म नम्बर एउटा दिन्छु, तिमी त्यहाँ नम्बरमा कल गर न।
अर्बेनी
गुल्मी।
ल म मेसेज गरिदिइहाल्छु तिमी त्यहाँलाई।
गुल्मी गुल्मी
हाम्रो दाइले चाहिँ अर्कै भन्थ्यो, त्यो भन्न मिल्दैन।
त्यहीँ थियो त्यो उसको फोटोको उयोहरू गर्ने ठाउँमा।
पोखरा एयरपोर्ट चाहिँ म
एयरपोर्ट यो है पोखराको, पोखराको एयरपोर्ट यही हो।
जडान होइन अहिले त।
अहिलेलाई आन्तरिक एयरपोर्ट। पोखरामा एउटा इन्टरनेसनल एयरपोर्ट नै बन्दैछ, सायद चाँडै तयार होला। तर आन्तरिक नै खोल्न लाग्यो भन्ने सुनेको थिएँ पहिलेबाट।
17 गते कि कति हातले सिक्का पाएर
उता हो। यो उसमा चाहिँ मामा स्पेसल खाना पाइन्छ हेर्नु, यहाँ अगाडिपट्टि
यहाँ
यसमा
यहाँ हो,
होइन, उति माथि पनि पाउँछ।
माइती आमाकोमा
हो यो
शङ्कर हामीहरू
हेलो
एयरपोर्टमा प्लेनहरू छ।
एयरपोर्ट गरेर अब उता स्याङ्जातिर लम्किरहेका छौँ।
प्रस्थान गर्दैछौँ भन न।
गुल्मी।
पोखरा
मामा अहिलेको यो एक हात चाहिँ त्यति धेरै हुन पाएको छैन। सो मामाले पनि केही कुराहरू
राखिदिनु।
अलिकति अलिकति चाहिँ पानी भएको ठाउँमा सबै सिसा पुछेर होइन
सल्लाह सुझाव दिनुभएको थियो मलाई।
हामी पोखराबाट माथि उकालो लागिसक्यौँ।
हजुरलाई को कहाँबाट हेर्दै हुनुहुन्छ उहाँ तपाईँहरूको लक्ष्य।
यस्तो यतैतिर यस्तो उ गरेर होइन साराङको काम छैन होला यहाँदेखि
उतापट्टि हो नि सानो।
यहाँ रहेछ त पानी यार।
हल्का सट्ट बोतलमा लिएर
एकछिन ब्रेक, गाडीमा पानी हाल्ने ब्रेक र पिसाब ब्रेक। एकदम चिसो छ यता चाहिँ। पोखरा तातो तातो नै थियो, पोखराबाट मास्तिर लगाएपछि हल्का चिसो भइरहेछ। अब हामी डाँडै डाँडा डाँडा धेरै डाँडा काट्दै हामी जान्छौँ गुल्मी।
रसी फालेर
म त कति छोडिदिनु थाहा कि
अलि थाहा हुन्छ।
ए दाइ, हेलो गाइस, अहिले चाहिँ हामी अब स्याङ्जामा चाहिँ प्रस्थान गर्दैछौँ। अब बिहानदेखि होइन, बिहान उकालो चढ्दैछौँ।
उकालो चढ्दैछौँ होइन, उकालो चढ्दैछौँ।
बिहानदेखिको एकदमै आपतकालीन यो अवस्था भए जस्तै भयो हाम्रो, होइन दाइ? यात्रा गर्दै गर्दाखेरि चाहिँ हाम्रो बाटोमा गाडी बिग्रियो। गाडी बिग्रिएपछि चाहिँ हामीले बुटोलबाट चाहिँ हाम्रो मिलन दाईलाई गाडी ल्याउन अपिल गऱ्यौँ। दाई पनि हाम्रो निम्तोलाई स्वीकारेर हामीलाई सहयोग गर्न चाहिँ धेरै धेरै धन्यवाद।
मिलनलाई धेरै धेरै धन्यवाद।
अनि उहाँ चाहिँ आइदिनु भयो र अहिले उहाँ आएपछि चाहिँ हामी फेरि अब पोखरा क्रस गरेर स्याङ्जा जाँदैछौँ। आजको बसाइ चाहिँ हाम्रो स्याङ्जातिरै हुन्छ होला, स्याङ्जा या वालिङतिर हाम्रो बसाइ हुन्छ। फेरि हामी तपाईँहरूसँग गुल्मीमा पनि जोडिनेछौँ। हामी विभिन्न ठाउँबाट चाहिँ लाइभमा जोडिनेछौँ। Thank you Jay दाई, thank you so much.
हामी योपालिको टुरमा चाहिँ 8वटा जिल्ला जाँदैछौँ। काठमाडौँ, धादिङ, हामी गोर्खा पनि जान्छौँ, चितवन पनि जान्छौँ, स्याङ्जा भइहाल्यो होइन, अनि कास्की, गुल्मी। हामी 8वटा जिल्लामा जाँदैछौँ। 8वटा जिल्लामा, 8वटा जिल्लाको अब सबै ठाउँमा जान नसके पनि होइन, धेरैले सम्पर्क गरिरहनु भएको थियो।
8वटा जिल्लाको जहाँ जहाँ हामीसँग सम्पर्क भएको थियो त्यो त्यो ठाउँमा हामी जाँदैछौँ। त्यही हो, अब बाटोमा के के हुन्छ हेर्दैछौँ। आजको यो यात्राको भ्लग लामै होला जस्तो छ। अहिले चाहिँ हामी नौडाँडामा छौँ। नौडाँडा भने जस्तो लाग्दै हो कि त्यो ठाउँको नाम के अरे?
हेलो गाइज, अहिले चाहिँ हामी नौडाँडामा आएका छौँ, स्याङ्जाको नौडाँडामा, स्याङ्जा नौडाँडामा।
नौडाँडा, स्याङ्जा नौडाँडा।
आज चाहिँ हाम्रो सायद बसाइ चाहिँ कता कार्य बसाइ मामा
अब चलाउँदै जान्न कहाँ पुगिन्छ होइन?
गल्याङ जाने हो कि वालिङ?
गल्याङसम्म पुग्ने चाहिँ आँट गरेका छौँ। हेरौँ अब समय परिस्थितिले चाहिँ के भन्छ।
गल्याङ पुगिन्छ,
दाइ।
पानी पर्दैन भने त पुगिन्छ।
किन?
अब।